नमस्ते, म सुरेश सेन्चुरी। यो विश्वले मनाउँदै आइरहेको विश्व सङ्गीत दिवस विगत 10 वर्षदेखि बागेश्वरी सङ्गीतालयले पनि विभिन्न कार्यक्रम गरेर बुटोलमा मनाउँदै आइरहेको छ। कहिले बुटोल मण्डपमा, कहिले कान्ति सभागृहमा, कहिले मिलन हलमा, कहिले आफ्नै हलमा गरेर हामीले प्रत्येक वर्ष चाहिँ अलि नयाँ नयाँ ढङ्गबाट चाहिँ मनाउँदै आइरहेका छौँ। र सोही क्रमलाई निरन्तरता दिँदै यस वर्ष चाहिँ हामी 7 दिने कार्यक्रम सङ्गीत सप्ताह भनेर 7 दिनको कार्यक्रमको आयोजना गर्दैछौँ। सम्भवतः यो नेपालमै पहिलोचोटि सङ्गीत सप्ताहको यो कार्यक्रम हुँदैछ र यसमा चाहिँ हामी 7 दिनसम्म विभिन्न किसिमका प्रोग्रामहरू हामी लिएर जाँदैछौँ। पहिलो दिन हाम्रो उद्घाटन सत्र हुन्छ, जसमा चाहिँ विभिन्न सङ्घ संस्था अनि राजनीतिक दल, त्यसपछि समाजसेवी, विशिष्ट व्यक्तिहरूको उपस्थितिमा हामी उद्घाटन कार्यक्रम गर्छौँ। त्यहाँनिर सङ्गीतका केही कुराहरू चाहिँ हामी सेयर गर्छौँ। भनौँ मन्तव्यहरू दिने क्रममा पनि सङ्गीत सम्बन्धी केही कुराहरू हुन्छ। दोस्रो दिनको कार्यक्रम चाहिँ हाम्रो अन्तर्क्रिया कार्यक्रम हुन्छ। गोष्ठीपत्र प्रस्तुत गर्दै हुनुहुन्छ नेपालय काठमाडौँका आवासजी, उहाँ आउँदै हुनुहुन्छ र त्यसमा टिप्पणी गर्नका लागि वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी लगायत यहाँ यस क्षेत्रका विभिन्न साहित्यिक र बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। दोस्रो दिनको जुन अन्तर्क्रिया कार्यक्रममा हामीले सङ्गीतलाई कसरी माथि उठाउन सकिन्छ, सङ्गीतले समाजमा कस्तो किसिमको प्रभाव पार्छ, सङ्गीतले चाहिँ जीवनमा कस्तो किसिमको प्रभाव पार्छ, राजनीतिमा सङ्गीतको कस्तो किसिमको भूमिका छ यो राजनीतिक परिवर्तनमा, त हरेक ठाउँमा सङ्गीत छ, कुनै न कुनै कोणबाट चाहिँ हरेक ठाउँमा सङ्गीत छ, तर त्यो सङ्गीतको बारेमा चाहिँ हामीले त्यही कुराहरूलाई चाहिँ उठाउँदैछौँ। उठाएर यसलाई चाहिँ यसको संरक्षण, प्रबन्धन हैन, यसको विकासको बारेमा चाहिँ के गर्न सक्छौँ त भन्ने कुराहरूको चाहिँ हामी डिस्कसन त्यो अन्तर्क्रिया कार्यक्रममा गर्छौँ। त्यो धेरै राम्रो कार्यक्रम छ। अनि त्यसपछि हामी तेस्रो दिनदेखि हामी लगातार साङ्गीतिक कार्यक्रम गर्छौँ। साङ्गीतिक कार्यक्रममा तपाईँको विभिन्न जात जातिका संस्कृतिहरू, कल्चरहरू, विभिन्न भाषाभाषी जात जातिका कल्चरहरूदेखि लिएर नेपालदेखि अब विश्वसम्मका यो विश्व सङ्गीत दिवस भएको कारणले गर्दा हामी विश्वका कल्चरहरूलाई पनि हामी समेट्छौँ। भारतीय कल्चर, अमेरिकन कल्चर हैन, यी सबै चिजहरूलाई लिएर हाम्रो उद्देश्य चाहिँ नेपालको सङ्गीतलाई विश्वसँग जोड्ने हाम्रो उद्देश्य हो। विश्व सङ्गीत दिवसको अवसरमा चाहिँ हामी त्यसरी चाहिँ त्यो उद्देश्य लिएर काम गर्दैछौँ र त्यसरी हामी 6 दिनसम्म विभिन्न कार्यक्रम गर्छौँ र सातौँ दिनमा हामी समापन गर्छौँ। यसरी हाम्रो कार्यक्रमको सेड्युल बनिरहेको छ र तपाईँहरू आइदिनु भयो भने हामीलाई धेरै हौसला हुनेछ। हाम्रो कार्यक्रम भव्य सभ्य भएर हामीले मनाउनेछौँ र सफल पनि हुनेछौँ। र अहिले तयारीको क्रममा तपाईँ देखिरहनु भएको छ, हामी विभिन्न चरणमा सुरुमा पत्रकार सम्मेलन गऱ्यौँ अनि विभिन्न स्टुडेन्टहरूसँग चाहिँ हामी अलग अलग हिसाबले चाहिँ म बैठक बसिरहेको छु, उनीहरूलाई चाहिँ कार्यक्रमको जानकारीहरू गराइरहेको छु। विभिन्न डान्सको तयारी भइरहेको छ, सिङ्गिङको तयारी भइरहेको छ। अब हामीले अनि एउटा चाहिँ लाइभ प्रोग्रामको तयारी छ, जुन तपाईँको अब सबै कुराहरू लाइभ बजाएर अहिले यो बजारमा चाहिँ यो ट्र्याकमा गाउने सिस्टमले गर्दा यी लाइभ प्रोग्रामहरू सङ्गीतका वास्तविक जुन स्वादहरू हो त्यो चाहिँ हराइरहेको छ। त्यसलाई चाहिँ हामीले फेरि जगाउनुपर्छ भन्ने उद्देश्यले हामी एक दिन भए पनि टोटल्ली लाइभ प्रोग्राम बाँसुरी, तबला, मादल, ढोलक, सबै कुराहरू मिक्स गरेर गराउँदैछौँ। त्यो एकदमै रमाइलो प्रोग्राम हुँदैछ र तपाईँहरूलाई हामी इन्टरटेनमेन्ट यो 7 दिनमा मनोरञ्जन दिँदै सङ्गीतको केही चेतना पनि, सङ्गीत सम्बन्धी केही जनचेतना पनि जागोस्, सङ्गीतप्रति मान्छेको भावना जागोस् भन्ने किसिमका एउटा सन्देशहरू पनि हामी तपाईँहरूलाई दिँदैछौँ। तपाईँहरू सबैजना आइदिनु भयो भने पक्कै पनि हामीलाई हौसला मिल्नेछ, हाम्रो कार्यक्रम सफल हुनेछ। आइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। हामी लगभग 7 दिनसम्म विश्व सङ्गीत दिवस मनाउँदैछौँ। सातै दिन सक्नुहुन्छ भने तपाईँ आउनुहोस्, अनि सक्नुहुन्न भने कुनै एक दिन भए पनि आएर त्यसलाई चाहिँ तपाईँले अवलोकन गरिदिनु भयो भने हामीलाई हौसला मिल्नेछ। र हाम्रो कलाकारहरूमा चाहिँ हामीले धेरै कलाकारहरू बोलाइराखेका छौँ। काठमाडौँबाट अर्जुन कौशल, अन्जिला रेग्मी, अब सुजाता पाण्डे, अफसर अली देखि लिएर अब यहाँ स्थानीयमा चाहिँ अब जति पनि कलाकारहरू चर्चामा आइराख्नु भएको छ उहाँहरू सबै कलाकारहरूलाई हामी समावेश गरिराखेका छौँ। र अब खुसी लाग्छ, मैले केन्द्रबाट कलाकार बोलाउँदा पनि बागेश्वरीकै प्रडक्ट हुन्छ, स्थानीयबाट बोलाउँदा पनि बागेश्वरीकै प्रडक्ट हुन्छ।
जहाँबाट कलाकार बोलाउँदा पनि आखिरमा त्यो बागेश्वरीकै प्रोडक्ट हुन्छ, त्यो खुसी लाग्छ। ती सबैको भेला चाहिँ हुँदैछ यो 7 दिनसम्म। सबैजना आइदिनु होला। हस्, धन्यवाद।
नमस्ते, म विशाल आत्रे र भर्खर जुन गीत हजुरले सुन्नुभयो यो चाहिँ विश्व सङ्गीत दिवसको थिम सङ थियो, जसमा शब्द सङ्गीत मेरो रहेको छ र सबै सङ्गीत प्रेमीहरूलाई हामी निम्तो दिन चाहन्छौँ। यो विश्व सङ्गीतको महोत्सवमा सबैजना आइदिनु होला, सहभागी भइदिनु होला र विश्व सङ्गीत दिवस भव्य रूपले मनाउँ। Thank you.
नमस्ते, म सरिता पन्थी सुनार। विगत 10 वर्षदेखि बागेश्वरी सङ्गीतालयले विश्व सङ्गीत दिवस मनाउँदै आइरहेको छ र अहिले चाहिँ यो समयमा पनि विशेष फरक ढङ्गले चाहिँ मनाउँदैछ। सङ्गीत सप्ताह भनेर विभिन्न चरणका कार्यक्रमहरू राखिएको छ। त्यसैले यहाँहरूको साथ र सहयोग बिना चाहिँ यो कार्यक्रम सफल पार्न सकिँदैन। यहाँहरू सबैजना आइदिनु होला र हाम्रो कार्यक्रम चाहिँ सफल पारिदिनु होला। हस्, धन्यवाद।
मत हिम्मत भाके छोरी, मत हिम्मत भाके छोरी, मत हिम्मत भाके छोरी हो। नमस्ते, मेरो नाम रूपा रौतार हो र सधैँ वर्षको जस्तै यस वर्ष पनि हाम्रो बागेश्वरी सङ्गीतालयले विश्व सङ्गीत दिवसको प्रोग्राम राख्नुभएको छ र तपाईँ सम्पूर्ण आएर यहाँ रमाइलो गरिदिनु होला भन्दै निमन्त्रणा दिन चाहन्छु र मेरो पर्फर्मेन्स पनि छ, तपाईँहरू आएर सुनिदिनु होला भन्न चाहन्छु। Thank you.
नमस्ते, म प्रेम नेपाली। सङ्गीतकर्मीहरूको अत्यन्तै ठुलो चाड भनौँ वर्ल्ड म्युजिक डे आउँदैछ यही 21 जुनमा। विगत 10 वर्षदेखि बागेश्वरी सङ्गीतालयले पनि वर्ल्ड म्युजिक डे मनाउँदै आइरहेको थियो र यो वर्ष पनि मनाउने क्रममा छौँ र केही विस्तृत तरिकाले भनौँ एक हप्ताको सङ्गीत सप्ताहको रूपमा विश्व सङ्गीत दिवसलाई बागेश्वरी सङ्गीतालयले मनाउने जमर्को गरिरहेको छ। बागेश्वरी सङ्गीतालयको तर्फबाट सम्पूर्ण तयारीहरू अगाडि बढिरहेको छ। तपाईँहरूको सहयोग र साथको अपेक्षा गर्छौँ। एउटा सङ्गीत क्षेत्रलाई माथि लिएर जानलाई जसरी बागेश्वरी सङ्गीतालयले महत्त्वपूर्ण भूमिका खेलेको छ, यसमा हजुरहरूको साथ, अपेक्षा, तपाईँहरूको सहयोग, तपाईँहरूको सुझावको पनि खाँचो पर्छ। आउनुहोला, वर्ल्ड म्युजिक डे हामी सबै मिलेर मनाऊ। धन्यवाद।
नमस्कार, म भोजराज नेउपाने। म यो बागेश्वरी सङ्गीतालयको म्युजिक टिचर। विश्व सङ्गीत दिवस 2019 अर्थात् 2076 को अवसरमा बागेश्वरी सङ्गीतालयले सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेको छ र उक्त कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाइदिनु हुन आदरणीय सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, हाम्रो यो साप्ताहिक साङ्गीतिक सप्ताह चलिरहेको छ बागेश्वरी सङ्गीतालयमा र तपाईँहरू पनि इच्छुक अथवा सब साङ्गीतिक क्षेत्रमा मन पर्नेहरू अथवा यो बुटोल महानगरपालिका अथवा बाहिरको पनि आउन सक्नुहुन्छ। तपाईँहरू यस कार्यक्रममा आउनुहोला र हाम्रो बच्चाहरूको नाच हेरिदिनु होला र यस हाम्रो बच्चा बच्चीको कार्यक्रमहरू हेर्नु र धेरै कति सिकेका छन् तपाईँहरूले पनि अनुभव गर्नु र यस बागेश्वरी सङ्गीतालयमा आइदिनु होला। नमस्कार।
नमस्ते, म चाहिँ आशिक भण्डारी।
नमस्ते, म चाहिँ नम्रता थापा। विश्व सङ्गीत दिवसको अवसर पाउँदै एक हप्ता हाम्रो कार्यक्रम चल्ने हुनाले तपाईँहरू सबैजना आइदिनु होला र हाम्रो कार्यक्रमलाई भव्य सबै गराइदिनु होला।
हाम्रो कला संस्कृति सङ्गीत विश्वमा चलिरहेका सबै विभिन्न डान्स फर्महरूको हामीले कोरियो गरेर तपाईँलाई देखाउनेछौँ र कृपया आइदिनु होला र हाम्रो यो वर्ल्ड म्युजिक डेलाई भव्य सभ्य रूपले सफल पार्नु।
सबैजना आइदिनु होला र हाम्रो विश्व सङ्गीत दिवसलाई भव्य रूपमा सफल पारिदिनु होला।